भाइ कार्यक्रममा स्वागत छ है। अनि सन्चै आरामै छौ?
आराम।
अनि कतिखेर आएको यो चटपटी बनाउनु लागि तिमी घरबाट?
म घरबाट 1 बजे आएको।
कहाँ बसेछौ भाइ तिमी अहिले?
म उपल्लो तमघास हो।
अनि उपल तङ्गासबाट यहाँ आउनको लागि तपाईँ अब बाटैबाट चटपटी बेच्दै आउनुभयो कि के छ?
बाटै बाटो चटपटे बेच्दै।
अनि तिमीले आफूले चटपटी बेचेर होइन आफ्नो भाइलाई पढाइरहेको छौ रे, कहिलेदेखि पढाउन थाल्यौ आफ्नो भाइलाई?
हजुर। भाइले पनि पढ्छ, अब मैले पनि पढ्छु के अरे तिनमा हो मैले पनि पढ्ने, भाइले वानमा हो, मैले 12 बजीसम्म पढ्छु। 12 बजीसम्म पढेर त्यसपछि चटपटे बेच्न आउँछु।
भनेपछि आधा क्लास पढ्छौ है।
हजुर।
अनि किन फुल क्लास किन पढिरहेको छैनौ? जस्तै 10 बजीदेखि 4 बजीसम्म किन पढिरहेको छैनौ?
यस्तै समस्या छ कि दाइ, अब त्यस्तो खाना बस्नु पऱ्यो, अब कमाउनु पऱ्यो, यस्तो हुन्छ नि त।
अनि
घरमा एक दुई भाइ मात्र छौँ, अब कमाउनु म मात्रै हो, खाने बस्ने पैसा त्यता हुन्छ।
भनेपछि आफूले आधा क्लास पढेर होइन भाइलाई फुल क्लास पढाएको छौ होइन?
हजुर।
कति वर्ष भयो यसरी पढ्न थालेको?
पढ्न थालेको त अब अहिल्यैबाट जोइन गरेको।
अहिलेबाट?
हजुर।
भाइले कति पढ्छ?
भाइले वानमा हो।
भाइले वानमा कति वर्षको भयो?
भाइ त 11 वर्षको हो।
अनि तिमी कति वर्षको भयो?
म 15।
15 वर्षको उमेरमा यसरी चटपटी बेचेर बल्ल क्लास 3 मा पढेछौ है।
हजुर।
अनि यसरी पढाइ पुरा हुन्छ जस्तो लाग्छ? तर तिमीले त अब जस्तै आधा क्लास पढेर अरू विषय त छुट्छ होला नि त होइन र?
हजुर। खै अब सरहरूले अब के भन्ने, अब पढ्दै चटपटे बेच्दै आफ्नो व्यवसाय नि गर्ने, पढ्ने पनि मिहिनेत गऱ्यो भने।
के भन्नुहुन्छ सरहरूले? यसरी पढ्न सकिन्थ्यो भने होइन, यसभन्दा अगाडि किन पढेनौ तिमी? त अब यसभन्दा अगाडि पनि धेरै चटपटी बेच्यौ तमघासमा होइन? जसरी तिमी जस्तै अहिले आधा क्लास पढिरहेको छौ, 10 बजीदेखि 12 बजीसम्म पढिरहेको छौ, यस्तै गरेर अन्य वर्षमा किन पढेनौ तिमीले?
अब पढ्ने भन्नाले नि त्यहाँ पढाउने पुरा गरिदिने मान्छे भएनन् क्या अहिले, पुरा गरिदिने मान्छे भएर अहिले भाइले नि पढेको, हेड सरहरूले मलाई नि पढ्न दिनुभयो, त्यसपछि मैले नि नाम लेखाएँ।
यसरी पढेर भोलिमा भविष्यमा के बन्ने ढोका छ? यसरी चटपटी बेचेर पढेर के बन्ने ढोका छ?
खै अब के भन्ने त, अब भविष्यमा त अब के भन्ने त होइन।
पढ्दैछु तर अनि चाहिँ भाइलाई के बनाउने उद्देश्य छ? भाइलाई यसरी पढाइरहेको छु होइन, त के बनेको देख्न चाहन्छु भाइलाई?
भाइलाई त डक्टर बनेको देख्न चाहन्छु के अरे, अब भाइले अलि पढ्न मान्दैन, अलि ध्यान गर्दैन, भाइलाई पढाउन मिहिनेत गरिरहेको।
त्यही सुन्दा त्यो मामा भनेको
भनेपछि भाइले चाहिँ पढ्न मानिरहेको छैन है। कहिलेकाहीँ भाइ पनि सँगै आउँछ चटपटी बेच्नलाई?
कहिलेकाहीँ हो छुट्टी हुँदा, अब छुट्टी हुँदा मात्र हो, नत्र म
सुन्दा
अनि यसरी तपाईँ तमघासमा चटपटी बेच्न लागेको धेरै वर्ष भयो होइन, यसरी चटपटी बेच्दाखेरि कहिलेकाहीँ होइन कसैले खोसेर खाइदिने, कसैले चाहिँ घृणा गर्ने त्यस्तो भएको छ कि भएको छैन?
भएन। सबैजना मान्छे सहयोग गर्नु उहाँहरूलाई धेरै धेरै धन्यवाद गर्न चाहन्छु। अनि उहाँहरू त्यस्तो चाहिँ गर्नुहुन्न, मलाई राम्रो माया
यसभन्दा अगाडि त भाइलाई चटपटी बेच्दाखेरि कसैले जिस्काएर चटपटी खोसेर खान लागेको कुरा पनि बाहिर आइरहेको नि।
होइन, त्यस्तो होइन, राम्रै माया गर्नुहुन्छ सबै टोलीहरूले मलाई माया गर्नुहुन्छ। अब यत्रो वर्ष भयो चटपटी बेच्न लाग्यो, अहिलेसम्म त्यस्तो गर्नु भएन।
यसरी चटपटी बेचेर दिनमा कति कमाउँछौ तिमीले?
मैले दिनमा अब यस्तै 1000-1500 जति कमाउँछु क्या, लगानी 800-900 रुपियाँ लाग्छ, 500 रुपियाँ फाइदा हुन्छ।
दिनमा 500 रुपियाँ कमाउँछौ है।
हजुर।
अनि यसरी चटपटी बेचिरहँदा होइन अब घरमा भाइलाई पढाएर आफू पनि पढेर घर खर्च कोठा भाडा पुरी पुग्छ?
पुग्छ, अब पुग्छ भन्दा पनि कोठा भाडाको पैसा चाहिँ पिङ्की म्याडमले दिनुहुन्छ। अब खाने बस्ने भाडा दिने भन्दा पनि ग्यास सिलिन्डरको चाहिँ आफै हो।
भनेपछि पिङ्की म्याडमले कहाँ हो उहाँको घर?
हजुर। पिङ्की विशाल उहाँको घर यता तलतिर पर्छ, अब त्यो त थाहा छैन। उहाँहरूले टिचरहरूले पनि धेरै सहयोग गर्नुभयो, उहाँहरूले पनि धेरै।
के भन्नुहुन्छ टिचरहरूले? भाइलाई फ्रीमा पढाउनु भएको छ कि फी लिनुहुन्छ कस्तो छ?
भाइलाई र मलाई फ्रीमा छ हो पढाउनु।
यसरी अब क्लासमा गइसकेपछि पढ्नमा कतिको ध्यान हुन्छ?
पढाइमा त धेरै चाहिँ ध्यान हुन्छ, तर के गर्ने, आधी पिरियडमा त पढ्न जाँदाखेरि डिस्टर्ब हुन्छ कि
यस्तो पनि गर्न सकिन्छ होला नि, बिहान भाइलाई खाना पकाउन, भाइले खाना पकाउन सक्छ?
सक्छ।
भाइलाई खाना पकाउन लगाएर बिहानको समयमा चटपटी बेचेर अनि 4 बजे पछाडि पनि चटपटी बेच्न सकिन्छ होला नि होइन?
होइन, सामान बनाउँदा चाहिँ लाग्छ त 12 बजीसम्म रेडी गरिदिन्छ। अब उस बिहान त भ्याइन्न, 9 बजीसम्म सामान रेडी गरेर खाना पकाएर बल्ल स्कुल जाने होइन। त्यसपछि स्कुलबाट 12 बजीतिर आएर बल्ल चटपटी बेच्नु।
अनि यसरी चटपटी बेचिरहेका छौ होइन, तिम्रो घर कहाँ?
घर
नाम चाहिँ?
दिपक।
दिपक परियार। अनि घरमा चाहिँ को को हुनुहुन्छ?
उमेर उमेर सोध न, उमेर पनि।
घरमा चाहिँ भाउजू हुनुहुन्छ, अनि त्यसपछि दाइ दिदी अनि दाइको छोरी अनि बाबा अनि हुनुहुन्छ के अरे।
15 वर्ष भने है कसले।
कति वर्षको हुनुभयो?
म 15।
15 वर्षको हुनुभयो है। अनि चाहिँ जस्तै दाई दिदी भाउजू को को हुनुहुन्छ भन्नुभयो होइन, अनि दाई दिदी भाउजूले हेर्नुहुन्न यसरी चटपटे बेचेर तलब मजाले पढ, तलब पढ्न हामीले पुऱ्याउँछौँ, चटपटे बेच्न पर्दैन भन्नुहुन्न?
अब उहाँहरूको नि समस्या हो के अरे। अब यस्तो त भन्नु नि के अरे, मैले पढ्छु भन्दा अब त्यो पढाउन त खोज्नुहुन्न त्यति बेला।
भाइ अलि ठुलो स्वर आउँछ।
अनि यसरी चटपटे बेचेर नि आफ्नो व्यवसाय नि अगाडि बढाउँछु भन्ने एउटा जोस र जागर कसरी जाग्यो? सुरुमा कसरी कहाँबाट प्रेरणा मिल्यो तपाईँलाई?
म त अब पहिला सुरु होटेलमा काम गर्थेँ के अरे, त्यहाँ त्यसपछि एक चटपटे बेच्न लागेको आफ्नो दाइको सासु दिदी हुनुहुन्छ, उहाँले मैले पार्टनरसिपमा गरेको थिएँ के अरे। अब उहाँले मलाई पैसा दिन खोज्नु भएन के अरे, त्यसपछि म आफै होटल गएर त्यसपछि पैसा कमाएर आफै आएर
यसै आफ्नो व्यवसाय सञ्चालन गर्नु र होइन अर्काको काम गर्नुमा के फरक पाउनु भएको छ?
त्यो त धेरै फरक हुन्छ। आफ्नोमा अब त्यो गर्नु र नगर्नु इच्छा हुन्छ कि त्यो अरूकोमा फेरि यस्तो हुन्छ नि त, बिरामी भएपछि त्यो कामै गर्नै पर्छ कि त्यो गर्दैन अङ्कल भन्न पाइँदैन, रिस परी बस्न पाइँदैन, अनि फेरि गाली पनि गर्छन्। त्यो आफ्नो व्यवसायमा त्यस्तो हुँदैन नि, अरूले गाली गर्ला भन्ने पनि छैन। अब गर्न मन लागे गर्ने, नत्र भने आनन्द बस्ने त्यही
अब यसरी चटपटे बेचेर पढाइ खर्च होइन, कोठा भाडादेखि लिएर अनेक कुराहरू पुगिरहेछ, हल्का पुगिरहेछ। कहिलेकाहीँ मिठो खाँदाखेरि, मसिनो खाँदाखेरि होइन, कहिलेकाहीँ मिठो खाँदाखेरि मासु सुसु लिएर कहिले कहिलेकाहीँ खानपिन हुन्छ कि हुन्न दुई भाइमा?
हुन्छ। कहिलेकाहीँ हुन्छ त्यस्तो, धेरै मासुमा इन्ट्रेस्ट छैन मलाई नि, कहिलेकाहीँ मात्र।
जस्तै अब कहिलेकाहीँ साथीहरूले होइन, जस्तै तपाईँको बच्चाको उमेरमा तपाईँको भर्खर 16 वर्ष 15 वर्षको उमेरमा हुनुहुन्छ, अरू बाआमाको काखमा बसेर रमाइलो गर्ने, घुम्न जाने होइन, राम्रो शिक्षा आर्जन गर्ने समय पनि हो। आफूलाई त्यस्तो खालको वातावरण हुँदाखेरि आफूले त्यो गर्न नपाउँदाखेरि कस्तो खालको महसुस हुन्छ?
त्यो त अब आफूलाई त्यस्तो गर्दा त महसुस नराम्रै हुन्छ के अरे। अब आफ्नो उमेरको नानीहरू स्कुल गएको अब जान त म नि अहिलेबाट चाहिँ जान लागेको, पहिल्यैबाट पढ्न पाएको भए धेरै राम्रो हुन्थ्यो अहिले भन्ने हुन्छ कि।
जस्तै अब क्लासमा पढ्दाखेरि आफ्नो साथीको आफ्नो लेभलका साथीहरूले त चटपटी बेच्ने मान्छे यति ठुलो उमेरको मान्छे बल्ल हामीसँग पढ्दैछ भनेर खिसी गर्छ कि गर्दैन?
गर्दैनन् त्यस्तो, कोहीले नि भन्दैन। म्याडमहरूले सबैले सम्झाउनुहुन्छ उनीहरूलाई। त्यस्तो सहयोग गर्ने, आफैले सहयोगहरूले यस्तो सिकाउने, यस्तो सहयोग गर्ने आफूले गर्ने।
अनि कक्षा 3मा पढ्नु भएको छ होइन, यसभन्दा अगाडिको 1 र 2 कहाँ पढ्नु भएको थियो?
गाह्रो छ क्या मोबाइल हाल्नु।
हो, प्युठानतिर हो।
मोबाइल त गाह्रो छ क्या मोबाइल हाल्दा।
राम्रै पढ्नु भएको थियो?
राम्रै थियो पढाइ त राम्रै थियो के अरे।
हो
अब यस्तै फर्स्ट आउने हुन्थे।
यसमा घोसेर यसमा घोस्नु पाइन्न, यसमा घोस्नु पाइन्न,
अनि बुवा मम्मी कता हुनुहुन्छ?
बुवा त अब
त्यहाँबाट पात
पाइन्छ।
यतैतिर हुनुहुन्छ के अरे, मम्मी हुनुहुन्न, मम्मी बित्नु भयो।
मम्मी के भन्नुहुन्छ के भएर?
मम्मी अब त्यस्तै यस्तै कोखा दुखेर के, कोखा दुखेर बित्नु भएको।
कुनै त्यो जस्तै अब मम्मी बितेको कति वर्ष भयो?
फोन बजाउने
मम्मी बितेको त म 9 वर्ष हुँदाखेरि हो, अहिले भयो होला 6 वर्ष जति।
याद आउँछ कहिले काहीँ मम्मीको?
मम्मीको त याद आउँछ के अरे, कहिलेकाहीँ त रुन्छु सम्झेर।
कस्तो जस्तै अरूको छोराछोरी आफ्ना साथीभाइहरू होइन, आफ्नो लेभलका साथीभाइहरू आफ्नो मम्मीको काखमा बस्दाखेरि यति बेला आफ्नो मम्मी बाबामा आमा ठिक भइदिएको भए मैले चटपटे बेच्न पर्ने
टोन हाल्न पर्छ।
जाऊ उता जाऊ, उहाँ गएर उहाँ जाऊ,
थिएन जस्तो हुन्छ कि हुन्न कहिले काहीँ?
हुन्छ त्यो त हुन्छ के अरे।
उहाँ जाऊ,
अब आफ्नो समस्या भयो कि त्यो मम्मी भएको भए यस्तो नि हुन्थेन के अरे, पढ्न पाउँथेँ।
उहाँ जाऊ।
भएन, एक्लै हुँदाखेरि अलिक दुःख भयो कि।
त्यतिखेर बोलो लाउँछु नानी
दाइ पनि विदेश हुनुहुन्छ के अरे, अब दाइ चाहिँ हेर्नु भएन के अरे।
नानी ज्वाइँ बोलो लाउँछु।
अब उहाँ भाउजूलाई मात्र पैसा पठाइदिनुहुन्छ, अब यतातिर पैसा पठाइदिनु भन्दाखेरि मान्नुहुन्न।
त्यसरी पैसा दिनु भएको ठाउँमा
यतातिर म आफै कमाउनु चलाउनु भनेको।
भनेपछि दाइले पैसा पठाइदिनु, भाउजूले मात्र पैसा पठाउनुहुन्छ है?
हजुर, भाउजूलाई पठाइदिनुहुन्छ कि पैसा।
टस भइहाल्यो।
जस्तै यति बेला तपाईँको दाइले पनि होइन अब हाम्रो यो भिडियो हेर्नु भएको छ होला युट्युबमा होइन, अनि यो भिडियो हेरेर बस्नुभएको दाइलाई तपाईँले के भन्न चाहनुहुन्छ आफ्नो भाइको यो पीडा सम्झेर?
अझै जानु।
अब त्यो त अब दाइले त विदेशमा काम गर्नु भयो रहेछ के अरे। अब त्यो अलि सोच हुन्छ नि त, भाइहरूलाई पाल्ने यस्तो पढाउने हुन्छ नि त, दाइहरूले गर्नु भएन कि। सानो हुँदासम्म त पाल्नु भयो। अब त्यो 9 वर्ष 9-10 वर्ष हुँदाखेरि त म आफै गर्न थालेको चटपटे।
भनेपछि आफै गर्न थालेपछि भाइले दाइले पनि हेर्नु भएको छैन होइन?
दाइ अब आउने बेला भयो के अरे विदेशबाट।
कति वर्ष भयो विदेश गएको?
अब माघे सङ्क्रान्तिमा आउँछु भन्नुहुन्छ के अरे, 2 वर्ष हुन लाग्यो।
अनि बुवाले कहिले काहीँ भेट्न आउनुहुन्छ कि आउनुहुन्न?
अब बाबाको त के भन्ने, अब बाबाले अलिक चिन्नुहुन्न कि हामीलाई, मेन्टल अवस्था भन्नाले नि बिमारी भनौँ, अब दिमागमा चोट लागेर नि होला के अरे, त्यो मेमोरी अलि उस हुनु लाग्यो कि।
भनेपछि तपाईँलाई आफ्नै बुवाले चिन्नुहुन्न है?
हजुर, कहिलेकाहीँ त भेट हुन्छ के अरे, तर भोगानुहुन्छ, नास्ता सास्ता खुवाउँछु।
कहिलेकाहीँ बाटोमा भेट्नुहुन्छ?
अब बुवाले अब हामीले बुवा भने मात्र चिन्नुहुन्छ, नत्र भने चिन्नुहुन्न।
ए, कस्तो हुन्छ त्यति बेला बुवालाई भेट्दाखेरि आफ्नै बुवाले आफ्नो छोरालाई नचिन्दा कस्तो खालको महसुस हुन्छ? कस्तो एकदम नराम्रो लाग्छ होला नि होइन?
हजुर, नराम्रो त नराम्रै लाग्छ। बुवाले आफ्नै छोरालाई नचिन्ने भएपछि त अब कसलाई खुसी लाग्छ र त।
बुबाले चिन्दैनन्।
बुवा अब त्यस्तो भएर हामीलाई नराम्रो लाग्छ। बुवाको गर्ने भनेको पैसा पनि छैन के अरे, उपचार गर्ने पैसा कमाएर बुवाको उपचार गर्ने।
भनेपछि पैसा कमाएर बुवाको उपचार गर्ने उद्देश्य छ है।
हजुर,
अनि त्यो उपचार त आफ्नो तपाईँको दाइले पनि त गर्न सक्नुहुन्थ्यो होला, के छ दाइले हेर्नुहुन्न बुवालाई?
बुवा त्यस्तो भएर नि होला के अरे, बुवालाई अलि उचार हुने कि दाईहरूले बुवाको अलि मेन्टल अवस्था छ के अरे, त्यसैले त्यस्तो रक्सी खाने, त्यस्तो तोडफोड गर्ने त्यसो गर्नुहुन्छ क्या, त्यही भएर घरमा राख्नु भने अहिले यतै तम्घासतिर हुनुहुन्छ, तर कहाँ हुनुहुन्छ थाहा हुन्न। तम्घासतिर सामान बोक्दै हिँड्ने, पैसा कमाउने खाने आफै त्यस्तो।
भनेपछि बुवा तमघासमा हुनुहुन्छ, बुवाले तपाईँलाई चिन्नुहुन्न।
हजुर, भाइलाई पनि चिन्नुहुन्न।
अनि कसैले होइन अब बुवाको उपचार गरिदिन्छु भन्ने कोही मान्छे भयो भने, तपाईँलाई सहयोग गर्ने कोही मान्छे भयो भने उपचार गर्नुहुन्छ बुवाको? पक्कै पनि बुवा निको हुनुभयो भने त तपाईँलाई पनि त रेखदेख गर्नुहुन्छ होला, भाइको पनि भविष्य राम्रो हुन्छ होला, तपाईँको पनि त भविष्य राम्रो हुन्छ होला होइन? के अरे जस्तै होइन बुवालाई होइन जस्तै कसैले उपचार गर्न चाह्यो भने होइन तपाईँले उपचार गरिदिनुहुन्छ होइन?
ठुलो स्वरमा
हजुर,
अनि के भन्न चाहनुहुन्छ यति बेला युट्युबमा देश तथा विदेशमा जताकतै टेलिभिजनमा हेर्नु भएको छ होइन, अनि के भन्न चाहनुहुन्छ यति बेला दर्शकहरूले हेर्नुहुन्छ तपाईँले कति बुवालाई उपचार गर्नको लागि कसैले उपचार खर्च पठाइदिनुहुन्छ होइन, त्यसको लागि तपाईँले के भन्न चाहनुहुन्छ अन्य दर्शकहरूलाई?
दर्शकहरूलाई सबैलाई नमस्ते। म दीपक सूर्य। आशा छ तपाईँहरूले सहयोग गर्नुहुन्छ भन्ने। अब बुवाको उपचार गर्नको लागि मैले मिहिनेत गरिरहेको छु। अब पैसा भयो भने बुवाको उपचार गर्नेछु। अब त्यही भन।
किन रुन लाग्यो?
होइन, म त्यस्तै हो, आत्तिन्छु कि म बोल्दाखेरि त्यस्तै बानी मेरो। रुन त रुँदिनँ म।
तर हेर्दाखेरि त रुन लागेको जस्तो लाग्यो होइन। हुन त आफ्नो बुवाको पीडा छ, आफ्नो मम्मी हुनुहुन्न, एउटा भएको दाइ हो, दाइले पनि हेर्नुहुन्न होइन, यति सानो उमेरमा सङ्घर्ष गरेर आफ्नो भाइलाई पढाउनु भएको छ, बुवा पागल भएर बाटोमा हिँड्नुहुन्छ होइन, उनीहरूमा त कस्तो लाग्छ।
सरलाई नि उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद गर्न चाहन्छु। दिला दिदीलाई पनि धेरै धेरै धन्यवाद गर्न चाहन्छु। उहाँहरूले नि धेरै धेरै सहयोग गर्नुभयो। दिला दिदी नभएको हामीले पढ्न पाउँथेनौँ। अब हेड सरले नि हेड सरले पनि नाम लेखाइदिएको भए हामीले पढ्न पाउँथ्यौँ। भाइले बाहिर म अहिले त्यत्तिकै हुन्थेँ कि, त्यसको लागि धेरै धेरै धन्यवाद टिचर सब।
अब जस्तै होइन तपाईँलाई यो तपाईँको यो पीडा देखेर, तपाईँको यो सङ्घर्ष देखेर, तपाईँको बुबाको अवस्था देखेर, तपाईँको भाइको अवस्था देखेर होइन, तपाईँको अवस्था देखेर कसैले देश तथा विदेशमा हेर्नुहुने सम्पूर्ण नेपाली दाजुभाइहरूले यदि सहयोग गर्न चाह्यो भने होइन, सहयोग कसरी लिन्छौ तिमीले?
अब त्यो त तपाईँ भिडियो गराएर तपाईँले यस्तो मसँग भिडियो गराएर मसँग पुऱ्याइदिनु होला, त्यो उहाँहरूलाई पनि धेरै।
दर्शकबिन, तपाईँ यति बेला यो भिडियो हेरिसके पछाडि पक्कै पनि एउटा मनमा जिज्ञासा लागिराखेको छ, यो भाइ कहाँ बस्छन् र यो भाइले कसरी मिहिनेत गरिरहेका छन् भन्ने एउटा जिज्ञासा तपाईँले मेटिसक्नु भएको छ। 16 वर्षको उमेरमा यो 3मा पढेर आफू चाहिँ यसभन्दा अगाडि पढाइ खर्च जोड्न नसकेर नपढिकन बस्नु भएको थियो र अहिले चाहिँ बिचमा आएर म पढ्नुपर्छ, मैले केही गर्नुपर्छ भनेर यो चटपटे बेचेर आफूले बल्ल क्लास 3बाट आफ्नो अध्ययनलाई अगाडि बढाइरहनु भएको छ। साथमा त्यति मात्र होइन, उहाँले चाहिँ यो चटपटे बेचेर नै पैसा जम्मा गरेर यो आफ्नो बुबाको मानसिक सन्तुलन गुमाइसकेका बुवालाई उपचार खर्च जुटाएर उहाँले चाहिँ उपचार गराउँछु भन्नुभएको छ। र साथमा त्यति मात्र पनि होइन, उहाँले चाहिँ आफ्नो सानो भाइलाई पढाइ पनि गरिरहनु भएको छ, पढाइ खर्च पनि यही चटपटेबाट नै पढाइ खर्च गरिरहनु भएको छ। त्यसैले तपाईँले यो भिडियो जहाँतैबाट तपाईँ हेर्दै हुनुहुन्छ, यदि तपाईँले यो भाइलाई तपाईँले सहयोग गर्न चाहनुहुन्छ भने तपाईँले मनैदेखि हृदयदेखि नै तपाईँले सहयोग गर्न सक्नुहुनेछ, जसको लागि तपाईँलाई हामीले चाहिँ तल स्क्रोलिङमा नम्बर छोड्नेछौँ, त्यही नम्बरमा तपाईँले सम्पर्क गरेर पक्कै पनि भाइको एउटा डुब्न लागेको यो जिन्दगीलाई पक्कै पनि उज्जवल बनाउनु हुनेछ। पक्कै पनि हामीलाई आशा छ तपाईँले धेरैभन्दा धेरै साथीहरूले, धेरैभन्दा धेरै दर्शकहरूले यो भाइको जिन्दगीलाई चाहिँ माथि पुर्याइदिनु हुनेछ भन्दै आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तुता दीपक नेपाली होजिलिन्छु। तपाईँको बाँकी पल शुभ रहोस्।